जो सामनेवाला हामीलाई काम गरिरहेको थियो त्यही मान्छेको कन्ट्याक्टमा गएको, लास्टमा उसले नै फसाइदिएर पैसा डुबेर त केही भएन। तर पहिलो काम लाइफमा गर्न खोजेको थिएँ, यदि त्यो काम मेरो सफलता भइदिएको भए राम्रो हुन्थ्यो, तर धोका पाइयो, त्यतिमै अलिकति पछुतो लाग्छ। र एउटा नेपाली अछामी भएर यहाँ मुम्बईमा आएर हिन्दी वेब सिरिजमा काम गर्यो भन्नु यो त मेरो लागि धेरै ठुलो कुरा हो। मान्छेले घात गर्यो अनि पछि पनि फेरि पैसाको डिमान्ड गर्न थाल्यो, यताउता गर्दा गर्दै त्यो गीत अड्क्यो, अहिले त्यस्तै बितिहाल्यो, समय बितेको थाहा नै भएन। कहिलेकाहीँ त लाग्छ हे छोडिदिउँ है यो चिज, अब गर्नुहुन्न, त्यति जति गरेँ छोडिदिउँ लाग्छ। अनि अब कहिलेकाहीँ त लाग्छ यार किनकि मेरो लाइफ हो, उनीहरूले खालि बोलिदिने हो, कमेन्ट गरिदिने हो, छोडिदिने हो। कमेन्ट गर्यो त्यो मान्छे गायब भइगयो, 15 सेकेन्डको भिडियो हेऱ्यो मान्छे हिँडिहाल्यो कहाँ।
अब अलिकति आर्थिकको कमी भएको कुनै त्यस्तो पलहरू छ?
त्यो त कति छ कति छ खुलाउनै मिल्दैन।
दर्शकवृन्द नमस्कार, आज फेरि पनि स्वागत छ हजुरहरूलाई गोवा नेपाली टिभीमा। आज फेरि पनि तपाईहरुको माझमा उपस्थित भइसकेकी छु। म छु सञ्चालिका प्रीति स्वर्णकार र मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ पुरन वियोगले। दर्शकवृन्द, यति बेला हामी भारतको गोवाबाट बोलिरहेका छौँ। भारतको गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिराख्नु भएको छ। हामी सधैँ फरक फरक भिडियोको साथमा तपाईहरुको माझमा उपस्थित हुने गर्छौँ र आज पनि हामी एउटा फरक भिडियोको साथमा उपस्थित भएका छौँ। भिडियोलाई पुरा हेर्न नभुल्नुहोला है त। दर्शकवृन्द, आज हाम्रो माझमा निकै नै भाइरल, सामाजिक सञ्जालमा एकदमै भाइरल हुनुभएको एकजना पाहुना हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँलाई झट्ट सुन्दाखेरि उनीलाई त हाइलाइट देखेर पनि तपाईँले थाहा पाइसक्नु भएको छ होला कि आज को आउनुभएको छ हाम्रो पाहुना भनेर। आज हामी कुराकानी गर्नेछौँ रियल बोगटी सरसँग चाहिँ कुराकानी गर्नेछौँ। आज गोवामा आउनुभएको छ। उहाँ चाहिँ मुम्बईबाट गोवा घुम्नको लागि हो या त के कामले आउनुभएको छ, यो विषयमा पनि हामी थोरै कुराकानी गर्नेछौँ। निकै नै भाइरल व्यक्तित्व हुनुहुन्छ, रियल बोगटी सर हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। भिडियोलाई पुरा हेर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरी साथ दिनुहोला। सर, स्वागत छ गोवा नेपाली टिभीमा।
हजुर धन्यवाद।
गोवामा पनि धेरै धेरै स्वागत छ हजुरलाई है।
हजुर धेरै धेरै धन्यवाद हजुरलाई पनि, अनि हाम्रो गोवा नेपाली टिभीलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, भारतको गोवामा आउनु भएको छ मुम्बईबाट। कहिले आउनुभयो सर?
बस 2 दिन जति भयो यता आएको।
खास के को सिलसिलामा आउनु भएको?
त्यही अब मुम्बईमा धेरै बसियो, अब गोवा एकदम हाइलाइट एरिया पनि भयो, त्यही भएर यसो घुमघामको चक्करमै आएछौँ भनौँ।
घुम्नको लागि चाहिँ आउनुभयो। कस्तो लागिरहेछ गोवा?
एकदम रमाइलो लाग्यो। अब 2 दिन भयो घुमेँ, आज पनि घुम्नु छ, जस राम्रो छ।
हजुर, भोलि फर्किँदै हुनुहुन्छ है?
हजुर भोलि गइहाल्ने हो रिटर्न।
हजुर, अहिलेको मौसम चाहिँ कस्तो छ, के कस्तो छ उता मुम्बईतिर चाहिँ?
मुम्बई चाहिँ अब बारिसको टाइम हो, अब ब्याक टु ब्याक बारिस आइरहेको थियो। म त समथिङ 1.5 महिनादेखि बारिसै बारिस थियो। यहाँ गोवामै आएर यसो यहाँ घामसाम पनि लाग्ने रहेछ, एकदम यता राम्रो छ जे होस्, मुम्बईभन्दा अलिकति ठिकै लाग्यो, ठिक छ।
हजुर, रियल बोगटी भनिसके पछाडि नचिन्ने त कमै हुनुहुन्छ, किनकि सामाजिक सञ्जालमा निकै नै भाइरल बन्नु भएको छ, कलाकारितामा पनि सामेल हुनुभएको छ र म्युजिक भिडियोहरू पनि गर्नुभएको छ हजुरले है।
अब गरेको छु, स्ट्रगल जारी छ अझै पनि, सुरुवात हो यो त। त्यही
कति सालबाट चाहिँ सुरु गर्नुभयो यो भिडियोहरू बनाउन चाहिँ?
यो रिल्स अब नर्मली फेसबुकमा भिडियोहरू चाहिँ अब 3 साल जति भयो। अनि पहिला अब गीत इन्डस्ट्रीमा हुन्छ नि, अब म्युजिक इन्डस्ट्रीमा लाग्नुपर्छ भनेको त 2016-17देखि नै लागेको हो, बट सफलता मिलेन, स्ट्रगल गर्दा गर्दै अहिले ठिक छ भनौँ।
हजुर, जेस अहिले चाहिँ सफलता प्राप्त गर्नुभएको छ, आफ्नै गरिराख्नु भएको छ होइन र?
अहिले अब सफलता मिलिरहेछ, काम गरे अनुसार यत्रो सालदेखिको मेहनत अलिकति राम्रो भइरहेछ जे होस्।
जे होस्, मान्छेले मेहनत गर्यो भने चाहिँ मेहनतको फल चाहिँ अवश्य पाइँदो रहेछ होइन र?
हजुर
हजुर, जस्तो हजुरले चाहिँ अब रिल्सहरू बनाउनुहुन्छ, भिडियोहरू एकदमै मन पराउनु भएको हुन्छ र कतिपयले नेगेटिभ कमेन्टहरू पनि गर्नुभएको हुन्छ, त्यो खास के कारणले होला?
नेगेटिभ कमेन्ट जस्तै कि अब तपाईँ पनि यही इन्डस्ट्रीमा हुनुहुन्छ, म पनि यही इन्डस्ट्रीमा छु, मैले बुझ्छु, अब तपाईँले पनि बुझ्नुहुन्छ कस्तो भिडियो बनाउँदा चल्छ या चल्दैन। अब सधैँ पहिला मैले अब गानामा गाउँथेँ, लिपसिङ गर्थेँ, नर्मली धेरैलाई मन पर्थ्यो पर्थेन। अहिले अब अलिकति फरक कन्टेन्ट, कमेडी पनि हुन्छ, अलिकति कमेडी फरक टाइपको हुन्छ नि त, त्यही भएर कतिलाई मनपर्छ कतिलाई मन पर्दैन, कमेन्ट त गाली त खाइरहेको हुन्छु।
किनकि कलाकारितामा लागिसके पछाडि चाहिँ ताली र गाली दुवै खान पर्छ अरे भन्ने चाहिँ सुनिन्छ होइन र?
म त अब एउटा इन्डियाको ठाउँमा आएर काम गरेर स्ट्रगल गरेर भर्खर सुरुवात गर्न मान्छेले यति गाली खाइरहेको छु भने अब इन्डस्ट्रीमा हर दिन एउटा एउटा कलाकारले ठुलै हिरोले पनि गाली खाइरहेको हुन्छ, त्यसमा केही फरक पर्दैन।
त्यस्तो केही फरक मान्नु हुँदैन हजुरले चाहिँ?
हजुर, त्यस्तो केही लाग्दैन।
पछिल्लो समयमा अलिकति गुनासो पनि पोख्नुहुन्छ कि कतिपयले चाहिँ अब अलिकति सुन्न नसकिने त्यस्ता शब्दहरू पनि युज गरेर चाहिँ भिडियोहरू बनाइराख्नु भएको हुन्छ भन्ने जस्तो पनि सुनिन्छ। त्यो खासमा किन त्यस्तो भिडियोहरू चाहिँ बनाउन मन लाग्छ हजुरलाई?
अब कस्तो भन्दाखेरि सुन्न नसक्ने आफ्नो आवाजले त हामीले त्यसरी खासै त्यति बनाएको छैनौँ हामीले। मेन भनेको अरूकै कन्टेन्ट युज गरेर हुन्छन्, अब उनीहरूले पनि बनाउँछन्, हामीले पनि बनाइदिउँ न त। कस्तो भनेपछि मेरो राम्रो चिजलाई त धेरैले हेर्दैनन्, अब त्यस्तो चिजहरू पनि धेरै जान्छ क्या अगाडि, धेरै माथि हुन्छ, भले नराम्रो कमेन्ट आए पनि चल्न चाहिँ चल्छ क्या त्यो चिज। त्यही भएर
एउटा चाहिँ भ्युजको मायाले चाहिँ बनाउनुहुन्छ।
भ्युज भन्दा पनि मान्छे अगाडि अब सबैले चिनिरहेको हुन्छन्। अब सधैँ राम्रो काम हामी अब केही चिजमा पनि सधैँ त्यही लाइनमा लागेपछि त मैले त्यही रिल्सै भिडियो बनाएर अरूकै गानामा बनाएपछि भन्दाखेरि हामी पहिला अरूको गानामा भिडियो बनाउँथ्यौँ, लिपसिङ गर्थ्यौँ, आजभोलि उनीहरूले पनि कपिराइट हानिदिन्छ क्या, कतिपय हाम्रो आइडीमा असर पर्छ। त्यही भएर ओरिजिनल कन्टेन्ट बनाउनुको कारण चाहिँ त्यो हो।
अनि तपाईँले चाहिँ आजभोलि चाहिँ प्राय ओरिजिनल कन्टेन्ट नै बनाइराख्नु भएको हुन्छ होइन? अब कहिले कोसँग कहिले कोसँग धेरै कलाकारहरूलाई चाहिँ समेटिराख्नु भएको हुन्छ कि नयाँ प्रतिभालाई पनि स्थान दिइराख्नु भएको छ। कसरी चाहिँ भेटाउनुहुन्छ उहाँहरूलाई चाहिँ?
कस्तो भन्दा अब नर्मली फेसबुकमै भेट हुन्छ होइन सबैसँग, अब कसैको इन्ट्रेस्ट हुन्छ नि त, अब भिडियो बनाऊँ, सामनेवाला लुक राम्रो छ, उसलाई पनि इन्ट्रेस्ट छ भने ल हामी मिलेर भिडियो बनाऊँ न भने यसले उसले बनाउँछ भने चाहिँ म उसलाई लिन्छु, अनि सबै कुरा सोधेर लिन्छु क्या। अब गएर आज यो केटीसँग भोलि यो केटीसँग हुन्न, उसलाई सबै कुराहरू क्लियर गरेर चाहिँ अब ल गर्नुपर्छ है हामी काम मिलेर भने उसले हुन्छ भनेपछि मात्रै मैले गर्ने गरेको छु।
पक्कै पनि मुम्बईको ठाउँमा जस्तोमा बसेर पनि तपाईँले स्ट्रगल गरिराख्नु भएको छ र अहिले सफलता पनि केही हदसम्म पाउनु भएको छ र योभन्दा अझै अगाडि जानुपर्ने चाहिँ छ होइन र?
यो त सुरुवात मात्रै हो, अब सुरुवातमै यति हेट्स आइसक्यो होइन, किनकि स्टार्ट गरेको धेरै साल भयो, तर अलिकति सफलता मिल्न लागेको चाहिँ भर्खर एक डेढ साल भयो। एक डेढ सालमै अब धेरै हेट्सहरू आइरहेछ बाहिरबाट, आफन्त ह्यान त्यानबाट, तैपनि त्यो कुरालाई इग्नोर गरेर अगाडि बढिरहेको हो। धेरैहरू काम गर्न बाँकी नै छ, यो त सुरुवात मात्रै हो भनौँ।
हजुर, मुम्बईको ठाउँमा बसेर यसरी कलाकारितामा लाग्नु अथवा आफ्नै रिल्सहरू बनाउनु कतिको सहज छ?
सहज हेर्नुहोस् है, अब कुनै पनि काम सजिलो हुँदैन, चाहे अब म कुनै पनि लाइनमा, किनकि मैले मुम्बईमा खालि यो भिडियो मात्रै होइन कि मैले सबै कामहरू गरेर म आएको हो क्या। अब होटेल लाइनदेखि लिएर हरेक कामहरू, धेरै कामहरू गरेर लास्टमा यो भिडियो इन्डस्ट्रीलाई चुनेको हो। अब कतिको सफलता मिल्छ, अलिअलि मिल्यो, अब बाँकी नै छ। त्यही हो, गाह्रो चाहिँ सबै काम गाह्रो नै हुन्छ।
जे होस्, अब एउटा जस्तो रिल्सहरू बनाउँदाखेरि, भिडियोहरू बनाउँदाखेरि होइन, अब अलिकति आर्थिकको कमी भएको कुनै त्यस्तो पलहरू छ?
त्यो त कति छ कति छ खुलाउनै मिल्दैन। अब
कोही तपाईँले भुल्नै नसक्ने कुनै बेलाको केही कहानीहरू छ त्यस्तो?
छ अब त्यस्तो कुनै टाइम खल्तीमा एक रुपियाँ नराखेर पनि अब गइन्थ्यो। अब यहाँदेखि समथिङ 20 मिनट लाग्ने टाइममा हिँडेर जान भिडियो बनाउनुको लागि, त्यस्तो धेरै क्षणहरू छ, त्यो त छ धेरै भनेर साध्य छैन।
भनेर साध्य नै छैन।
जसले स्ट्रगल गरिरहेको छ उसलाई थाहा हुन्छ, सामनेवालाले जसले हेर्छ नि भिडियो, उसले त मेरो 15 सेकेन्डको भिडियो हेरेर जज गर्ने हो कि ए यसले मुम्बईमा बसेछ, यताउता केटीहरू घुमाएछ, भिडियो बनाएछ, डुलेछ, खाएछ, मोज छ सोच्छन्। तर जसले स्ट्रगल गर्छ नि उसलाई चाहिँ थाहा छ लाइफ कस्तो हुन्छ भनेर।
एउटा देख्नमा र आफूले भोग्नमा चाहिँ धेरै फरक हुन्छ होइन र?
मेरो देखेको लाइफ चाहिँ सबैलाई एकदम राम्रो लाग्छ, तर मैले भोगेको लाइफ चाहिँ कस्तो छ भन्दाखेरि त्यो मलाई नै थाहा छ।
धेरै पीडा छ होइन जिन्दगीमा?
धेरै छ, तैपनि म पीडा देखाउँदिनँ, जहिले पनि हाँसी खुसी सबैसँग खुसी भएर बस्छु, तर पीडा चाहिँ देखाएको छैन। तर कति छ कति छ मलाई थाहा छ क्या।
किन होला पीडा देखाउनु हुँदैन भनेर चाहिँ किन त्यस्तो लाग्छ तपाईँलाई चाहिँ? पीडा देखाउँदा के हुन्छ?
कस्तो भनेदेखि पीडा देखायो भने चाहिँ अरूको नजरमा मलाई कमजोर हुनु छैन क्या। मैले स्ट्रगल कति गरेको छु त्यो त मलाई थाहा छ नि त। म कहाँबाट सुरुवात गरेको मान्छे जो सायद मलाई आजभन्दा 2 साल 3-4 साल पहिला, 5-6 साल पहिला, 10 साल पहिला जसले इन्डियामा मलाई चिन्नु भएको छ उनीहरूलाई थाहा छ होला कि रियल बोगटीले के काम गर्थ्यो, कसरी बस्थ्यो भन्ने कुरा। तर अहिले अब सबै मान्छे उनीहरू सबै टाढा टाढा छन्। अब अहिले मेरो लाइफ र उतिखेर लाइफमा अलिकति फरक छ, तर दुःख देखाएर कसैलाई काम छैन, दुःखमा मजाक उडाउनेहरू धेरै हुन्छन्। त्यही भएर दुःख देखाउनु हुन्न, आफ्नो आफ्नो मेहनत गर्ने हो, आफ्नो मेहनतले अगाडि बढ्ने हो। कसैले गाली केही गरेर पनि फरक केही पर्दैन, बस आफू मेहनत गर्ने अगाडि बढ्ने हो, त्यही हो।
तपाईँको सोच चाहिँ एकदमै राम्रो छ र हजुरहरूको एउटा टिम नै छ होइन, टिम नै हुनुहुन्छ, जस्तो हेमन्त धामी पनि हुनुहुन्छ हजुरको साथमा होइन, सबै टिमहरू मिलेर गर्नुभएको हुन्छ। कतिको सहज हुन्छ यसरी मिलेर गर्दा या के छ?
अब टिमको कुरा गर्दा त मेन अब हामी भिडियो बनाउने चाहिँ म छु, अब हाम्रो हेमन्त राजा हुनुहुन्छ। हामी दुईजना चाहिँ जस्तै कि हामी सँगै भिडियो, हाम्रो त खासै सँगै भिडियो नआए पनि हामी बस्छौँ सँगै, भिडियो बनाउँदाखेरि चाहिँ डिस्कस चाहिँ गर्छौँ क्या। हामी सँगै नबनाइदिउँ, उहाँ चाहिँ आफ्नो फ्यामिलीसँग बनाउनुहुन्छ, म अदर बनाउँछु, तर हाम्रो सँगै बस्छौँ, डिस्कस हुन्छ। त्यो चाहिँ उहाँसँग चाहिँ मेरो एकदम राम्रो छ। अनि उहाँ पनि राम्रो मान्छे, हजुर उहाँ पनि राम्रो मान्छे हुनुहुन्छ, उहाँसँग चाहिँ मेरो राम्रै छ।
सम्बन्ध चाहिँ राम्रो। अहिलेको समयमा हजुरले के गरेर बसिराख्नु भएको छ? यो रिल्सहरूतिर नै हुनुहुन्छ व्यस्त या त अरू केही कामहरू पनि गर्नुहुन्छ?
नै काम अब त्यही हो, फेसबुक रिल्स भिडियोहरू बनाउने, अनि कहिलेकाहीँ अब मुम्बई पुनामा मेरो आफ्नो दाइको होटल पनि छ, उता गएर पनि अब अलिअलि काम गर्ने, अनि यताउता भइरहन्छ।
अनि नेपाल नबसेर चाहिँ भारत नै रोज्नुको कारण चाहिँ?
नेपालमा बसेर चाहिँ गर्ने चाहिँ के, नेपालमा अब के गर्नु, नेपालमा बसेर हुन चाहिँ गर्न चाहिँ सकिन्छ, तर अब पहिल्यैदेखि धेरै साल भयो यहाँ आएको, गर्दा गर्दै अब यतै राम्रो लाग्यो। तर अब यतै हाम्रो फेसबुकबाट फेरि नेपालमा सायद फेसबुकबाट धेरै इन्कम पनि छैन कि रिल्सहरूबाट, त्यही भएर अब आजभोलि रिल्सले राम्रो दिइरहेछ होइन, अब जति मिहिनेत गऱ्यो त्यो हिसाबले दिइरहेछ भने चाहिँ अब यतै बसेर हामीलाई सजिलो छ, त्यही भएर नेपाल जाने आउने गरिन्छ।
तर जे होस् बस्नलाई चाहिँ मुम्बईतिरै राम्रो लाग्छ हजुरलाई।
बस्नलाई आजकल त अब गाउँको माया त लाग्छ, जान त अब लास्टै मन लाग्छ, तर सधैँ भने जस्तो हुँदैन नि त जान आउन, कहिले पैसा हुँदैन, कहिले केही हुँदैन, कहिले टाइम मिल्दैन, तर बस्न चाहिँ अब आजकल मुम्बईतिरै भनौँ।
परिवारहरूको कहाँ हुनुहुन्छ अहिले हजुरको जन्मघर चाहिँ?
जन्म अछाम कमल बजार, अनि बसेको चाहिँ कमल बजार हो। अनि मम्मी चाहिँ आजकल मम्मी पापा नेपालमा हुनुहुन्छ, अनि दाइ भाउजू चाहिँ पुनामा हुनुहुन्छ, अनि म र मेरो भाइ चाहिँ मुम्बईमा बस्छौँ।
ए भनेपछि सबै परिवार अलग अलग हुनुहुँदो रहेछ होइन?
सबै अलग अलग छौँ, के गर्नु परदेशको ठाउँमा आइसकेपछि। यहाँ इन्डियामा कस्तो छ भन्दाखेरि इन्डियामा आएको कुनै पनि मान्छे जति ठुलो लेभलको मान्छे काम चाहिँ गर्नु नै पर्छ, चाहे म होस् या अरू कोही पनि होस् होइन। इन्डियामा कोही नेपाली आउँछ भने उसले काम गर्छ गर्छ, जो मैले पनि गरिरहेको हुन्छु, भिडियोलाई पनि टाइम दिएर आफ्नो कामलाई पनि टाइम दिएर यहाँसम्म पुगेको हो। अब त्यही हो, बुझ्नेले बुझिरहेछन्।
जस्तो अब फरक फरक लेडिजहरूसँग चाहिँ हजुरले भिडियो बनाउनुहुन्छ होइन, कतिपयले चाहिँ अब अघि पनि कुरा उठ्याएको थियो होइन, अब कतिपयले चाहिँ नराम्रो कमेन्ट पनि गर्छन्, यस्तो यस्तो भनेर कमेन्ट गर्छन् भनेर भन्नुभयो, त्यस्ता व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
केही भन्दैन, अब कसैले सामने आएर ल तैँले यस्तो गर्छस् भनेको भए अब उसँग कुरा गरिन्थ्यो, अब कमेन्ट गरिदिन्छन् छोडिदिन्छन्। अब कतिपयसँग त म कमेन्ट नमन परेर इनबक्समा गएर उहाँको कुरा गर्छु के हो यस्तो भन्दाखेरि होइन, पछि माफी माग्नुहुन्छ होइन, भिडियो अनुसार कमेन्ट गरेको हो, केही माइन्ड नलिनु, कसैले दाइ भाइ भन्छ, त्यही भएर केही लाग्दैन क्या आजकल चाहिँ। यदि कसैसँग कुरा गर्न खोज्यो उनीहरूले माफी माग्ने हाल्नुहुन्छ, या छोडिदिनु नर्मली हो भन्नुहुन्छ, अनि त्यो धेरै एक्सन केही लगाएर फरकै केही छैन क्या।
कुनै पल छ त्यस्तो? अब अहिले त बानी पर्नुभयो होला होइन, पहिला पहिला चाहिँ गाह्रो हुन्थ्यो होला नि त नराम्रो कमेन्टहरू आउँदा चाहिँ।
पहिला पहिला त गाह्रो हुन्थ्यो, लास्टै गाह्रो हुन्थ्यो, किनभने पहिला त कसैले तँ भनेर बोल्यो भने पनि लास्ट रिस उठिहाल्थ्यो कि। त कसैले अब नर्मली भिडियो बनाउँछ, पहिला त्यति कमेन्ट आउँथेन किनकि लिपसिङ हानिदिन्थेँ जोसँग बनाए पनि। अब बिस्तारै बिस्तारै कमेन्ट आउन थाल्यो, अनि एक दुईवटा धेरैसँग त झगडा पनि गऱ्यो है, अब कोसँग फोनमा ह्यान त्यान, अब त्यो त्यस्तो पलहरू छ धेरै, कतिसँग झगडा भएको, कतिलाई गाली गरेको, कति गाली खाएको, त्यस्तो धेरै छ त्यस्तो पलहरू त।
अहिले चाहिँ बिस्तारै सबैको आदत हुन थाल्यो होइन र?
अहिले अब यो इन्डस्ट्रीमा लागिसकेपछि गाली पनि जरुरी छ, ताली पनि जरुरी छ। मैले 100वटा नराम्रो काम गरेर अहिले एउटा राम्रो काम गरिदियो भने पनि ल है यति पहिला यस्तो मान्छे थियो यो, अहिले राम्रो काम गर्यो भन्ने हुन्छ। अनि अब 100वटा राम्रो काम गरेर एउटा नराम्रो काम गर्यो भने पनि पहिला रियल बोकेर राम्रो गर्थ्यो, आजभोलि हे कस्तो गरिरहेछ भन्ने हुन्छ। त्यही भएर केही छैन, ताली पनि आइरहेछ, गाली पनि आइरहेछ, फरक पर्दैन।
त्यसमा चाहिँ फरक पर्दैन। अहिले चाहिँ उहाँको फेसबुक पेजमा चाहिँ 1 लाखभन्दा बढी फलोवर्स हुनुहुन्छ र आजभोलि चाहिँ तपाईँ जो अब अहिले भाइरल हुनुभएको छ, सबैजनाले चिन्नुहुन्छ, गाउँघरतिर पनि चिन्नुहुन्छ होला, के कस्तो प्रतिक्रियाहरू आउँछ गाउँघरतिरबाट?
अब गाउँघरतिरबाट त्यही हो, पहिला पहिला त अब ठिकै थियो, अब पहिला फेसबुक आइडी बनाएको थिएँ, त्यो चाहिँ बिग्रियो, त्यो लाख त्यो पनि 1 लाख पुग्यो, अनि त्यसपछि आइडी नै बिग्रिदियो क्या। अनि फेरि यो नयाँ आइडी खोलेको थिएँ अस्ति यहाँ गोवा आउनुकै दिन, त्यसमा पनि 1 लाख फ्यामिली कम्प्लिट भयो। त्यसको लागि सबै साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि रिस्पोन्स आउँछ, पहिला पहिला त राम्रै थियो है, रियल बोगडी गरिरहेको छ। आजकल चाहिँ के भन्नुहुन्छ भने अब हुन्छ नि समाजमा पच्ने टाइपको के गरिरहेछ होला, फाल्तुगिरी गरिरहेछ, ह्यान त्यान गाली गरोस् आफ्नै मान्छेहरू पनि। हिजो अस्ति चाहिँ मैले सँगै डुलेको साथी है, सँगै हिँडेको कुदेको गाउँतिर, उसले पनि यस्तो कमेन्ट गरिदिरहेको थियो नराम्रो। पछि प्रोफाइल हेरेर खोलेको त आफ्नै साथी क्या। अनि अब के भन्नु, मैले कमेन्टै डिलिट हानिदिएपछि केही बोल्न पनि सकिनँ।
भनेपछि आफ्ना नै घाती हुन्छन् र घात गर्छन् पनि, होइन र?
आफ्ना मलाई लाइफमा अरू बाहिरको मान्छेले भन्दा नि आफ्ना मान्छेहरूले धेरै उ गरेका छन् क्या, साथीदेखि लिएर अब फ्यामिली त अलगै भइहाल्यो बाहिरको मान्छेहरू, तर आफ्नो जसलाई म आफ्नो ठान्छु नि एकदम हुन्छ नि त, यो मान्छे मेरो लागि इम्पोर्टेन्ट छ है, धेरै मानेको हुन्छु, त्यो मान्छेले मलाई धेरै घात गरेको छ लाइफमा।
त्यस्तो व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्नु अब त्यही हो, उनीहरू कस्तो भन्दाखेरि मेरो आदत कस्तो छ, उनीहरूले जति घृणा गरे पनि म चाहिँ माया गर्छु क्या। एकचोटि मेरो लाइफमा कोही पनि मान्छे आउँछ भने उसले मलाई चाहे गाली गरोस् चाहे जे गरोस्, तर म उसको माया जस्तो मेरो पहिला थियो उस्तै माया पुऱ्याइरहन्छ क्या।
गुणलाई गुणले मार्नुपर्छ भने जस्तो, होइन र?
त्यही हो, अब त्यस्तै भन्न केही सकिन्न, किनकि आफ्नो साथी हो, मन परेको मान्छे हो, जोसुकै भए पनि एकचोटि लाइफमा आइसकेको मान्छेलाई मलाई नराम्रो भन्न लाग्दैन।
घर फ्यामिलीबाट कतिको सपोर्ट छ?
घर फ्यामिलीबाट त अब त्यही हो, हेर इन्डियामा बसेर सबैको घर फ्यामिलीले यहाँ अहिले छोरो कमाउला होइन, घर परिवार हेर्ला भनेर पठाएको हुन्छ। अब सपोर्ट छ, मेरो दाइले लास्ट सपोर्ट गर्नुहुन्छ। अनि जस्तो भए पनि अब धेरै टाइमसम्म फाल्तुगिरी गरेर हिँडे, अब कमाइ छैन भने चाहिँ कसैले पनि उ गर्दैन होइन। म भर्खर सुरुवात गरेको छ, सपोर्ट छ छैन त त्यो अलग छ। अब सबैको
जस अब घर परिवारमा चाहिँ अब एउटा परदेशीको छोराले कमाओस् भन्ने सोच अब जसको पनि हुन्छ, होइन र?
कमाओस्। कस्तो भन्दाखेरि मैले यो भिडियो लाइनमा ल भिडियो क्षेत्रमा मैले भिडियो बनाएर महिनाको लाखौँ कमाए पनि घर फ्यामिलीलाई फरक पर्दैन। मैले काम गरेर 10,000 भए मेरो 10,000 स्यालेरी छ, यदि उनीहरू खुस हुन्छन्, ए म भिडियो कमाउँछु 1 लाख कमाउँछु भने पनि, तर त्यो मान्यतै दिँदैनन् क्या।
घर परिवार अलिकति गाउँघरमा फेरि त्यस्तै अब बुढाबुढी होइन, अलिकति नबुझ्ने भएको कारणले पनि त्यस्तो हुन्छ, होइन र?
त्यो त त्यही हो, त्यस्तै छ।
ठिक छ, हजुरको कलाकारिता अथवा यो भिडियो बनाउने तपाईँको आफ्नै रियल भिडियोहरू बनाउनुहुन्छ, अझ अगाडि बढ्दै जानु होला। धेरै धेरै शुभकामना पनि दिन चाहन्छु हजुरलाई।
हजुर, धेरै धेरै धन्यवाद। त्यही हो, मेहनत गरेको छौँ, अब मेहनत गरे अनुसार बिस्तारै सफलता मिल्ला भन्ने आशा छ।
अहिले त हजुरको फेसबुक पेजमा 1 लाखभन्दा बढी फलोवर्स हुनुहुन्छ, होइन? यहाँसम्म पुग्नलाई चाहिँ कतिको स्ट्रगल गर्नुभयो र बिचमा चाहिँ कस्तो लाग्थ्यो त जब फलोवर्स हुनुहुँदैन थियो त्यो बेला चाहिँ?
अब सुरुवातमा चाहिँ अब कस्तो भन्दाखेरि अब गर्दा गर्दै होइन, एउटा भिडियो पोस्ट गर्यो, दुइटा गर्न त धेरै मेहनत गर्यो। अब 4, 5, 6 सालदेखि लागेको मान्छे अहिले भर्खर 1-2 साल भयो सफलता मिलेको। किनकि अब कस्तो हुनेछ भनेपछि अब तपाईँ भिडियो बनाउँदा बनाउँदै 50, 100, 500, हजारौँ भिडियो पोस्ट गर्नु भने अचानक एउटा भिडियो भाइरल भइदियो भने तपाईँको ल है यो भिडियो भाइरल भयो केही न केही हुन्छ भनेर गर्न मन लाग्छ क्या। अनि अब भिडियो भाइरल भएन भने नचलेपछि चाहिँ अब मनमा अलगै लाग्छ, ए गर्ने मेहनत गर्ने हो गर्नुपर्छ भन्ने। तर जो सङ्घर्ष कहिले पनि हार मानिएन कि चलेन छोडिदिउँ भनेर मेहनत गरियो, अहिले मेहनतको फल चाहिँ मिल्यो। फाइनली 1 लाख फ्यामिली पनि कम्प्लिट भयो भनौँ फेसबुकमा आजकल।
हिन्दी वेब सिरिजमा पनि खेल्नु भएको थियो र त्यसमा अलिकति नेगेटिभ खालको भिडियो जस्तो पनि थियो र कमेन्ट पनि त्यस्तै टाइपको आएको थियो। खास के भन्न चाहनुहुन्छ त्यस्तो कमेन्ट गर्ने व्यक्तिहरूलाई?
कमेन्ट गर्ने व्यक्तिहरूलाई त म केही भन्दिनँ, किनभनेदेखि उहाँले बुझ्नु भएको छैन त्यो चिज। अब म इन्डस्ट्रीमा छु, अब तपाईँ पनि म्युजिक इन्डस्ट्रीबाट गुज्रिसकेको मान्छे, तपाईँलाई थाहा छ के सही हो के गलत हो भन्ने कुराहरू। अब जसले बुझ्छन् उनीहरूले बुझिरहेछन्, राम्रै कमेन्ट गर्छन्। अब जसले बुझ्दैन 10-15 जना 20 जनाले अब नराम्रो भन्नुहुन्छ, धेरै नै नेगेटिभ। अनि आजकल त्यो मैले काम गरेको चाहिँ हिन्दी वेब सिरिजमा 1 साल पहिलेदेखि नै हो, अनि भर्खर रिलिज भएको छ, त्यो रिलिज चाहिँ आजभोलि भएको छ। अनि कस्तो भन्दाखेरि त्यो लेट पनि रिलिज भयो, अनि सबैको मान्यता नराम्रो, त्यो चाहिँ एउटा एउटा भिडियो 3-4 मिनट 5-6 मिनटको भिडियो चाहिँ फुल। अनि अब जसले जो कम्पनीले चलाइरहेछ उसले चाहिँ सर्ट भिडियो रिल्सको हिसाबले हालिरहेछ क्या, त्यही भएर नराम्रो लिइरहेछन्। त्यो फुल स्टोरीहरू हालेको भए त अलगै हुन्थ्यो, तर त्यो सर्ट हालेको कारणले अलिकति नराम्रो रिस्पोन्स आइरहेछ, तर केही छैन। यो नेपालबाट आएर एउटा नेपाली अछामी भएर यहाँ मुम्बईमा आएर हिन्दी वेब सिरिजमा काम गर्यो भन्नु यो त मेरो लागि धेरै ठुलो कुरा हो। जसले बुझ्छ उसले प्राउड फिल गर्छ कि नेपाली इन्डियामा काम गरेर यहाँसम्म पुग्यो भने। अनि जसले बुझ्दैन, बुझिरहेको छैन उसले चाहिँ अब गाली ग्लोज गरे हुन्छ, कमेन्ट नाना थरी गरे हुन्छ, केही फरक परेन त्यो चिजलाई चाहिँ।
हो, एकदमै आफ्नो मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ होइन। अब दुनियाँको पछि लागेर पनि साध्य नै छैन आजभोलिको जमानामा, होइन र?
दुनियाँको पछि लागेर काम छैन। दुनियाँको पछि लाग्ने कहिलेकाहीँ त लाग्छ हे छोडिदिउँ है यो चिज, अब गर्नुहुन्न, त्यति जति गरेँ छोडिदिउँ लाग्छ। अनि अब कहिलेकाहीँ त लाग्छ यार किनकि मेरो लाइफ हो, उनीहरूले खालि बोलिदिने हो, कमेन्ट गरिदिने हो, छोडिदिने हो। कमेन्ट गर्यो त्यो मान्छे गायब भइगयो, 15 सेकेन्डको भिडियो हेऱ्यो मान्छे हिँडिहाल्यो कहाँ छ, अर्को भिडियो आएपछि मलाई हेर्ने हो। त्यही भएर चाहिँ काम चाहिँ गर्ने हो। अब कहिले लाग्छ ए नगरौँ हुन्छ नि त, एकदम डिप्रेसनमा हुन्छ कि यति नराम्रो नराम्रो कमेन्टहरू पनि आउँछ। तर चाहिँ मिहिनेत गर्नुपर्छ, यत्रो सालदेखिको मिहिनेत सङ्घर्ष किन खेर गर्नु, अझै काम गर्ने हो लाग्छ। त्यही हो, अझै गर्ने हो, अझै मिहिनेत गर्ने हो, सफलता मिल्छ।
पक्कै पनि सफलता मिलिरहेछ र अझै सफलता मिल्नेछ। र अब हजुरले चाहिँ म्युजिक भिडियोहरू पनि गर्नुभएको छ र यसरी रिल्सहरू बनाउँदा म्युजिक भिडियो खेलाउँछु अथवा यस्तो गर्छु उस्तो गर्छु भनेर कसैले तपाईँलाई फसाएको त्यस्तो केही छ?
फसाएको त अब त्यस्तो अब कसैको नाम लिएर चाहिँ भन्न सक्दिनँ होइन, किनभनेदेखि अब धेरै अहिले भन्दा नि स्टार्टिङ 2016-17मा म सुरुवात गर्नेदेखि नै मेरो एकदम इन्ट्रेस्ट भने चाहिँ अब मोडलिङ गर्ने, गीत गाउने, ऱ्याप हान्ने थियो क्या। अनि मैले उतिखेर चाहिँ अब 2018मै यो ऱ्यापहरू एउटा गीत हामीले गरेको थियौँ, अनि भिडियो पनि गऱ्यौँ, काठमाडौँसम्म पनि पुगियो। अब यताउता धोका पाइयो, अब सफलता मिलेन त्यो चिजलाई चाहिँ। यतिखेर कस्तो लाग्छ भनेदेखि मैले यदि त्यो टाइममा मैले ऱ्याप गरेको थिएँ, त्यो गीतहरूको सिजन थियो कि यतिखेर त्यो गीत मैले त्यो मेरो गीत मार्केटमा आइदिएको भए सायद त्योभन्दा अहिले बेटर लाइफ हुन्थ्यो भन्ने चाहिँ लाग्छ क्या।
के कारणले चाहिँ हजुरले त्यो रेकर्ड गरेको गीत चाहिँ आउन सकेन?
कारण भन्दा नि अब हामीले गीत अडियो पनि फाइनल गरिसकेका थियौँ, अब भिडियो पनि हामीले गरिसकेका थियौँ, अलमोस्ट सबै गरेर कामसाम फाइनल गरेर पनि हाम्रो फाइनल एडिटको काम थियो। एडिटमा अब हामी परदेशी मान्छे इन्डियामा काम गर्थेँ म होटेल लाइनमा, त्यतिखेर हाम्रो दुई तिनजना साथीहरू गएको थियौँ काठमाडौँ गएर अब रेकर्ड गरेर सबै भिडियो सिडियो बनाएर फाइनल भएको थियो। अनि हामीले हाम्रो कस्तो हुन्छ, हामीले भरोसा गरेका थियौँ कि सामनेवालाले ल हामीले कामसाम गऱ्यौँ अनि हामी इन्डिया निस्किहाल्यौँ के, अनि उसले एडिट गरेर अब पोस्ट गरिदेला भन्ने सोचेको थियौँ, तर त्यो मान्छेले घात गर्यो। अनि पछि पनि फेरि पैसाको डिमान्ड गर्न थाल्यो, यताउता गर्दा गर्दै त्यो गीत अड्क्यो, अहिले त्यस्तै बितिहाल्यो, समय बितेको थाहा नै भएन।
भनेपछि अलिकति पैसा डुब्यो हजुरको चाहिँ है?
पैसा पनि डुब्यो, मतलब पैसा डुबेर त केही भएन, तर पहिलो काम लाइफमा गर्न खोजेको थिएँ, यदि त्यो काम मेरो सफलता भइदिएको भए राम्रो हुन्थ्यो, तर धोका पाइयो, त्यतिमै अलिकति पछुतो लाग्छ।
कति हजार जति चाहिँ खर्च गर्नुभएको थियो?
हामीले त्यो गीतमा चाहिँ अहिले समथिङ कति साल आज 2017 कि 18मा हो, हामीले कमसेकम 1,30,000सम्म चाहिँ टोटल हाम्रो खर्च भएको थियो। मतलब त्यो गानामा मात्रै, फेरि यहाँ नेपालदेखि काठमाडौँ आउँछ हामी दुई चारजना टिममा थियौँ, कमसेकम हाम्रो 2-2.5 लाख रुपियाँ खर्च भएको थियो टोटल।
आइसी।
आइसी भन्न आइसी सायद, किनकि हामीले धेरै नेपालबाट 3जना जानु होइन, अनि काठमाडौँ गएर बस्नु, म त 1 महिना बसेको थिएँ त्यतिखेर काठमाडौँ, अनि धेरै खर्च भएको थियो त्यतिखेर ग्रुपकै सबैको।
भनेपछि कलाकारितामा यस्तो पनि छ होइन, अब कसैलाई पैसा मागेर चाहिँ यसरी फसाएर चाहिँ गीत ननिकाल्ने पनि गरिरहेको छ कति व्यक्तिहरूले, होइन र?
ए त्यस्तो त धेरैले गरेको छ, अब जस्तो मैले भोगेको चिज हो होइन, अब यहाँभन्दा पछि पनि कसैले गर्ला त्यो चिजमा, तर मैले त लास्टै भोगेर आएको छु। अहिले अब अहिले पो बुझ्ने भएँ, अहिले त जति आयो भने पनि अब आफूलाई थाहा छ, यताउता सबै चिनजान गरियो। त्यो बेलामा चाहिँ अलि गाह्रो नै थियो, त्यति चिनजान पनि थिएन, काठमाडौँ पनि फर्स्ट टाइम गएको, न कसैसँग चिनजान। अब जो सामनेवाला हामीलाई काम गरिरहेको थियो त्यही मान्छेको कन्ट्याक्टमा गएको, लास्टमा उसले नै फसाइदिएर।
त्यस्तै भयो है। अन्तिममा चाहिँ मैले यो सोध्न चाहेँ कि कतिपय हाम्रो कलाकारितामा पाइला टेक्दै हुनुहुन्छ, तपाईँ जस्तो भाइरल हुनुभयो, तपाईँलाई देखेर है यो जस्तो भाइरल म पनि हुन चाहन्छु भनेर कतिपयले मरिमेटी भिडियोहरू बनाइराख्नु भएको हुन्छ र कतिपयको भिडियोहरू भाइरल भएको हुँदैन र कतिपय डिप्रेसनमा पनि जानुभएको हुन्छ। त्यस्तो व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
अब त्यस्तो व्यक्तिहरूलाई चाहिँ कुनै पनि काम भन्ने सजिलो हुँदैन होइन, सबै ठाउँमा मिहिनेत गर्नुपर्छ। तपाईँले यदि तपाईँलाई सोख छ है म गर्छु है इन्डस्ट्रीमा लाग्छु, मलाई भिडियो बनाएर राम्रो नाम कमाउनु छ भने केही चिज पनि तपाईँ कन्टिन्यू गर्नु क्या। अगाडि बढ्न चाहनेहरू धेरै हुन्छन्, रिल्स भिडियो बनाएर सर्ट भिडियोहरू मेरो पनि नाम होस्, म पनि अलिकति चलु भाइरल हो भन्नेहरू धेरै हुन्छन् होइन। तिनीहरूलाई के भन्न चाहन्छु भने चाहिँ तपाईँ यदि त्यो लाइनमा जान चाहनुहुन्छ भने चाहिँ मिहिनेत गर्नुपर्छ क्या, केही चिज पनि कन्टिन्यू गर्नुहोस्।
केही चिज पनि कन्टिन्यू काम गर्नुहोस्, सफलता अवश्य मिल्छ। मैले पनि 5-6 साल मिहिनेत गरेर अलिअलि भर्खर सुरुवातमा सफलता पाएको छु। अब अगाडि जे होस्, अब माया सपोर्ट सबैको मिलेपछि अगाडि जाम्ला, नत्र त त्यही हो लाइफ, फेरि त्यही परदेशी लाइफ।
होइन, ठिक छ, अब राम्रो गरिराख्नु भएको छ र हजुरको यो कलाकारिता रिल्सहरू अझै अगाडि बढाउँदै जानुहोला। धेरै धेरै शुभकामना पनि दिन चाहन्छु हजुरलाई।
हजुर, धेरै धेरै धन्यवाद।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा त्यही हो, सबैले अब जतिले पनि हाम्रो गोवा नेपाली टिभी हेर्दै हुनुहुन्छ, अब यदि हेर्नु भएको छ भने सबैलाई म्याडमको अब Goa Nepali TV Facebook page लगायत अनि युट्युबमा होइन, अनि सबैले पेज लाइक गर्नुहोला अनि उहाँलाई सपोर्ट गर्नुहोला। गोवामा बसेर यत्रो आफ्नो गोवा नेपाली टिभी चलाइराख्नु भएको छ, अनि सबैले सपोर्ट गर्नुहोला भन्न चाहन्छु।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि हजुरसँग यस्तै कुराकानी गर्ने मौका मिलोस्। Thank you so much.
हजुर, धन्यवाद।
दर्शकवृन्द, आज हामी कुराकानी गरेका थियौँ सामाजिक सञ्जालमा निकै नै भाइरल व्यक्तित्व रियल बोगटी सरसँग चाहिँ कुराकानी गरेका थियौँ। उहाँ चाहिँ भारतको गोवामा आउनुभएको थियो र गोवामा आउनुभएको मौका पारेर हामीले केही छोटो मिठो कुराकानी गर्न सफल भएका थियौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु सरलाई र यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै, क्यामेरामा साथ दिनुहुने पुराण वियोगलाई धन्यवाद दिँदै म सञ्चालिका प्रीति स्वर्णकार फेरि पनि अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै छुट्टिन्छु। हवस् त, नमस्कार।